तपाईँले संरचनागत रूपमा जुन चौथो प्रश्न सोध्नुभयो, यो बजेट विस्तृत छ र हामी प्रत्येक बजेटको सैद्धान्तिक पक्षमा 3 वर्षको चाहिँ नि गत वर्षको समीक्षा र चालु वर्षको समीक्षा र त्यसपछि गएर अर्को वर्षको लागि प्रस्ताव राख्ने गर्छौँ। त्यो चाहिँ नि समीक्षा र सुधार संशोधनहरू हामी यो पाउन सक्छौँ, त्यसमा समस्या भएन। दोस्रो कुरा, नीतिगत सम्भव जुन गत वर्षको समीक्षा गरेर चुनौतीहरूको र त्यसलाई चाहिँ यसले औँल्याएको छ र त्यसपछि गएर बृहत आर्थिक सूचाङ्कको बारेमा यसले छलफल गरेको छ। उद्देश्य, प्राथमिकता र कार्यक्रमहरू र चाहिँ नि राखेको छ र अरू हिसाबले पनि यसले विस्तृत रूपमा यो बजेटमा आफ्नो प्रस्तुतिकरण गरेको हामी पाउन सक्छौँ, जसलाई हामी सामान्यतया र हामीले गत वर्ष र पहिलेका वर्षहरू चाहिँ बजेटलाई हेर्ने हो र सैद्धान्तिक रूपमा पनि सही रूपमा हामी मान्न सक्छौँ। र त्यसले गर्दाखेरि यसको उदाहरणको रूपमा म के दिन चाहन्छु भन्दाखेरि, जस्तै यो समीक्षा गर्दाखेरि, यो चालु वर्षको समीक्षा गर्दाखेरि हाम्रोमा अर्थतन्त्रमा जनजीवन, जनस्वास्थ्य र जीविकोपार्जन र दैनिकीको समस्या एउटा थियो र अर्थतन्त्रको सङ्कुचनको समस्या थियो र त्यसपछि गएर आर्थिक क्षेत्रगत रूपमा पनि सङ्कुचनको समस्या ठुलो मात्रामा थियो र बेरोजगारी बढ्दै आइरहेको, गरिबी बढिरहेको कुरा योजना आयोगको तथ्याङ्क र सूचाङ्कहरूको पनि यसमा समीक्षाहरू छन् केही चाहिँ नि। र त्यसपछि गएर गत सालको चाहिँ नि आर्थिक वृद्धि दर नकारात्मक भएको अवस्था हाम्रो यसमा हामी पाउन सक्छौँ यो चुनौतीभित्र। र यो भित्र यसले चाहिँ नि उद्देश्यमा चाहिँ नि हामीले हेर्न सक्यौँ भने कोभिडको चाहिँ नि नागरिकको जीवन सुरक्षा गर्ने उद्देश्य राखेको हामी पाउन सक्छौँ र दोस्रोमा अर्थतन्त्रलाई पुनरुत्थान गर्ने र तेस्रोमा राज्यको लोक कल्याणकारी भूमिका र चौथोमा सार्वजनिक नीति र सहकारीको स्रोत र साधनको चाहिँ नि व्यवस्थापन र परिचालन गर्ने, यो चारवटा चिज हामी पाउन सक्छौँ। र त्यसलाई त्यो अन्तर्गत चाहिँ नि त्यो उद्देश्यहरू प्राप्तिको लागि यो बजेटमा करिब करिब 11वटा चाहिँ नि प्राथमिकता राखेको हामी पाउन सक्छौँ। र यसमा आर्थिक पुनरुत्थान र कोभिडको लागि हेर्ने हो भने त्यो हामी चाहिँ नि कोभिड पहिलो प्राथमिकतामै राखेको हामी पाउन सक्छौँ र कोभिडको 19को रोकथाम, नियन्त्रण र उपचारका लागि परीक्षण र खोपको कार्यक्रम र दोस्रो कुरा चाहिँ नि राहत, सहुलियत र पुनरुत्थानको कार्यक्रम जुन चाहिँ आर्थिक पुनरुत्थानको लागि चाहिन्छ र तेस्रो कुरा रोजगारीको जुन सङ्कट परिरहेको बेलामा श्रम बजारकोमा सम्बोधन गरेको हामी प्राथमिकता दिएको पाइन्छ। त्यसपछि गएर कृषि उत्पादनलाई चाहिँ नि समृद्ध गर्ने र सबै नेपालीलाई चाहिँ नि सामाजिक सुरक्षाको सुरक्षा प्रदान गर्ने र अन्य चाहिँ नि जीवन उपयोगीमा शिक्षा र औद्योगिक क्षेत्रको विकास र त्यसपछि गएर सङ्घ प्रदेशको समन्वय, त्यसपछि गएर सुरक्षा समन्वय र अन्य चाहिँ उत्तरदायी शासक व्यवस्था, शान्ति सुरक्षा र भ्रष्टाचार नियन्त्रण। र त्यही अनुसारको यदि तपाईँले हेर्नुभयो भने बजेटमा पनि पाउन सक्नुहुन्छ, प्राथमिकरण गरेको हामी पाउन सक्नुहुन्छ। तर केही तलमाथि भए पनि बजेट चाहिँ नि जस्तै स्वास्थ्य क्षेत्रमा 1 खरब 22 अरब चाहिँ नि विनियोजन गरेको छ भने खोपलाई मात्रै 27 अरब रुपियाँ विनियोजन गरेको पाइन्छ। र त्यसपछि गएर चाहिँ नि पूर्वाधार र ऊर्जामा चाहिँ नि बढी मात्रामा बजेट विनियोजन गरेको हामी पाउँछौँ र त्यसपछि कृषि क्षेत्रको अन्य क्षेत्रमा यसको चाहिँ नि विनियोजन हामी पाउन सक्छौँ। र सामाजिक सुरक्षा गरेर 1 खरब चाहिँ नि र शिक्षामा चाहिँ नि पहिलोमा हामी पार्न परेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि प्राथमिकता अनुसार कार्यक्रम र बजेट विनियोजन गरेको पनि हाम्रो यो बजेटमा पाउन सक्छौँ। तर समस्या के छ भन्दाखेरि यदि सबै चिज हेरिसकेपछि यो बजेट चाहिँ नि स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो भन्ने कुरा छुट्टिँदैन। भन्न खोज्या सैद्धान्तिक सिद्धान्त यो बजेटकोमा विहीनता छ, अभाव हामी पाउन सक्छौँ। कुन सिद्धान्तको आधारमा, कुन चाहिँ सरकारको कुन चाहिँ सिद्धान्त अनुसार चाहिँ यो बजेट चाहिँ बनाइएको छ र यो उद्देश्यहरू र प्राथमिकताहरू र कार्यक्रमहरू तयारी गरेको छ भन्ने कुरा अस्पष्ट छ र त्यसले चाहिँ प्रश्न चिन्ह उठाउँछ यो बजेट कस्तो खाली। र प्रायः जस्तो सैद्धान्तिक रूपमा पनि सिद्धान्तहरूलाई, नीति तथा सिद्धान्तहरूलाई चाहिँ छोडेको हुँदैन। यसमा चाहिँ नि हामी त्यो अभाव खट्केको हामी पाउन सक्छौँ, जसले कहीँ न कहीँ र यसले के गर्छ भन्दाखेरि हामीले प्राप्त गर्न लागेको उद्देश्यको सिद्धान्तहरू के त, त्यो एउटा पाटोमा ठुलो चाहिँ प्रश्न र विवाद र हामी छलफल गर्नुपर्ने आवश्यकता यसले औँल्याइदिएको जस्तो मलाई लाग्छ। र दोस्रो कुरामा हामी चाहिँ प्राथमिकताका कुराहरूलाई गर्दै प्राथमिकता र कार्यक्रमलाई कुरा गर्दाखेरि हामीले पहिलो उद्देश्य कोभिड र जनस्वास्थ्य र जीविकोपार्जनलाई ध्यान दिएर पुनरुत्थान दुईमा, र तर हामी प्राथमिकता आउँदाखेरि पनि त्यसलाई पूर्ण प्राथमिकता दिएका छौँ। तर त्यस्तो प्राथमिकता दिँदा र उद्देश्य प्राप्तिको लागि तर बजेट चाहिँ नि स्वास्थ्यमा चाहिँ नि तेस्रो तहमा आउनु चाहिँ नि एउटा प्रश्न चिन्ह खडा गर्छ। भन्न खोजेको हामीले जुन तरिकाले उद्देश्यमा राख्यौँ, उद्देश्य प्राप्तिको लागि प्राथमिकता राख्यौँ, त्यो चाहिँ नि कार्यक्रममा बजेट विनियोजन भएको पाइँदैन। त्यो चाहिँ नि कहाँ गएर हुन्छ भन्दाखेरि जुन चाहिँ नि हामीले उद्देश्यमा राखेका छैनौँ र प्राथमिकतामा पनि राखेको छैनौँ, त्यो शिक्षा चाहिँ नि पहिलो चाहिँ नि बजेट चाहिँ नि विनियोजित भएको चाहिँ नि हामी पाउन सक्छौँ। त्यो करिब करिब चाहिँ नि 1 खरब 80 अरब रुपियाँ रहेको छ। त्यसपछि गएर पूर्वाधार, त्यो पनि छैन, त्यसमा पनि हामी 1 खरब 63 अरब रुपियाँ र जुन चाहिँ प्राथमिकता र उद्देश्यमा राखेका छौँ त्यसमा चाहिँ नि 1 खरब 22 अरब रुपियाँ राखेका हामी पाउन सक्छौँ। र त्यसपछि गएर कोभिडको 27 अरब रुपियाँ र त्यसपछि गएर हामीले सामाजिक सुरक्षाको विषयमा चाहिँ नि त्यत्रो चाहिँ नि प्राथमिकता र उद्देश्य राखेको, त्यो चाहिँ नि 1 खरब रुपियाँ पाँचौँमा राखेका रहेछौँ। र त्यसपछि गएर कृषि र अन्य उद्योगको सवालमा बजेटको चाहिँ नि विनियोजनमा प्राथमिकता भएको हामी पाउँदैनौँ। यो चाहिँ नि असन्तुलन या यो चाहिँ नि जुन तरिकाको चाहिँ नि हामीले उद्देश्य प्राप्तिको लागि प्राथमिकीकरण गऱ्यौँ, त्यो प्राथमिकता अनुसार चाहिँ बजेट विनियोजनमा देखिँदैन, समायोजित भएको हामी पाउँदैनौँ। र यसले गर्दाखेरि कहीँ न कहीँ हामीले उद्देश्य र प्राथमिकता राख्नको लागि मात्रै राख्यौँ कि र हामीले चाहिँ नि भन्ने प्रश्न चिन्ह खडा गर्छ। र यसले चाहिँ नि कार्यान्वयन पक्षलाई कार्यान्वयन कसरी जान्छ र यसको प्रभाव कसरी हुन्छ भन्ने कुरा पनि प्रश्न चिन्ह खडा हुन सक्छ। किन भन्दाखेरि यदि हामीले प्राथमिकता पहिलो राखेका छौँ भन्दाखेरि त्यसलाई चाहिँ नि पहिलोमै बजेट विनियोजन हुनु जरुरी छ, त्यो भएको पाउँदैन। दोस्रो कुरा पुनरुत्थानको र उद्धारको कार्यक्रम पनि त्यही अनुसारको हुनु जरुरी थियो, त्यो पनि हामी पाउँदैनौँ। जसले गर्दाखेरि यो संरचनागत रूपमा सन्तुलित र चाहिँ सैद्धान्तिक आधारमा भए पनि यो दुईवटा चिजको अभावले यो बजेट चाहिँ थोरै चाहिँ पूर्ण पाठ भन्दै गर्दा गर्दै पनि यो अपूर्ण जस्तो देखिन्छ र हतार हतारमा महत्त्वाकांक्षी तरिकाले चुनावलाई ध्यानमा दिएर राजनीतिक चाहिँ उद्देश्य परिपूर्तिको लागि ल्याएको बजेट जस्तो अनुभूति संरचनागत रूपमा अनुभूति हुन आउँछ। र त्यस कारणले गर्दाखेरि अब यसको हामीले हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि जे जस्तो भए पनि यसमा त्रुटि होस् या चाहिँ छुटपुट भए पनि यो चाहिँ नि कार्यान्वयन भएर जनताको लागि, अर्थतन्त्रको लागि र हाम्रा आर्थिक चाहिँ क्षेत्र र सामाजिक क्षेत्रको लागि यसले चाहिँ नि प्रतिफल चाहिँ नि दिनेछ भन्ने आशा गर्नुपर्ने हुन्छ। र हाम्रो कार्यान्वयन पक्ष एकदमै चुनौतीपूर्ण भएकोले गर्दाखेरि यो कतिको हुन्छ भन्ने कुरा अब हामीले सोच्नु र पर्खिनु बाहेक हामीसँग विकल्प छैन।